अहिले हेर्नु न, बौद्धिक पलायन कत्रो छ देशमा। अहिले हाम्रो देशमा कतिपय विषयको विज्ञापन गर्दाखेरि शिक्षक दरबन्दीमा विज्ञापन गर्दा शिक्षकहरू पाइरहेको छैन। उतातिर लाखौँ पढे लेखेका उम्दा जनशक्ति विदेशिनु परिरहेको छ। त्यो भनेको पक्कै पनि शिक्षण पेसाप्रतिको आकर्षणको कमी हो कि जस्तो लाग्छ। यो शिक्षण पेसालाई आकर्षण बनाउन सकियो भने गुणस्तरीय शिक्षा त्यत्तिकै अभिवृद्धि भएर जान्छ र यसलाई आकर्षण बनाउनको लागि कम्तीमा पनि शिक्षक सेवामा आउनुभएका शिक्षकहरूलाई पनि अन्य सेवाका कर्मचारीहरूले पाउने सेवा सुविधा भन्दा सकिन्छ अलिकति बढी गर्नुहोस्, सकिँदैन भने कम्तीमा पनि त्यो सरोवर गर्नुहोस्। र यदि शिक्षकले कोही कसैले गल्ती कमजोरी गर्नुभएको छ भने कुन किसिमको कमजोरी हो, उहाँहरूको क्षमतामा कमजोरी छ भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिदिनुहोस्। उहाँहरूको नियतवश कमजोरी छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु। सरकार भनेको अभिभावक हो।
राजाको समयमा शिक्षा ऐन जारी भयो, त्यो शिक्षा ऐनलाई खारेज गर्नुपर्छ र गणतन्त्र अनुसारको शिक्षा ऐन ल्याउनुपर्छ भन्ने नै प्रमुख माग हो हाम्रो। अब यसभित्र धेरै मागहरू छन् सर, जस्तै 2028 सालपछि धेरैवटा सरकार फेरिए, शिक्षा ऐन फेरिएन। अबको शिक्षा ऐनमा हुनुपर्ने कुरा भनेको एउटै प्रकारको शिक्षक हुनुपर्यो। अहिले राज्यले 18-19 थरीको शिक्षक बनाएको छ, एउटै प्रकारको शिक्षक हुनुपर्यो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
काठमाडौँमा शिक्षकहरू आन्दोलन गरिरहनु भएको छ। शिक्षा ऐन जारी गराउनको लागि विगत लामो समयदेखि नै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। विगतका मागहरू सम्बोधन गर्नको लागि भनेर शिक्षकहरू चैत्र 20 गतेबाट अनवरत रूपमा अनिश्चितकालीन काठमाडौँ केन्द्रित आन्दोलन भनेर काठमाडौँमा शिक्षकहरूको यो मास देख्न सकिन्छ। र हामीले यस विषयमा विभिन्न शिक्षकहरूसँग उहाँहरूको बारेमा, उहाँहरूको पीडाको बारेमा, उहाँहरूको मागको बारेमा कुराकानी गरेका छौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्मको बाटो, दुवैतिरको बाटो चाहिँ शिक्षकले खचाखच भरिएको छ। विभिन्न ठाउँबाट शिक्षकहरू आफ्ना माग मुद्दाहरूलाई सम्बोधन गरोस् सरकारले भनेर काठमाडौँ केन्द्रित आन्दोलनमा शिक्षकहरू जुटिरहेको अवस्था हामीले देखिरहेका छौँ। विशेष गरी 2080 सालमा चर्केको शिक्षक आन्दोलनमा तपाईँले शिक्षकको आन्दोलनलाई चर्काउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। तपाईँका शब्दहरूबाट शिक्षकहरूलाई एउटा उत्साह र ऊर्जा मिलेको थियो। तपाईँ यो पछिल्लो समयको आन्दोलनमा कहाँ गायब हुनुहुन्थ्यो?
होइन, म गायब भएको छैन। मेरो पेसा सेवा भनेको शिक्षण पेसा हो, म त्यसैमा छु। म जुन क्षेत्रमा छु त्यहाँ शिक्षण गरिरहेकै छु।
अहिले पनि तपाईँ यही आन्दोलनलाई नै भनेर आउनुभएको हो?
भन्नाले यो शिक्षकसँग सम्बन्धित मुद्दाहरू उठिसकेपछि, अधिकारको सन्दर्भमा प्रश्नहरू उठिसकेपछि जायज माग र मुद्दाहरू सरकारवाला पक्षबाट समयमै सम्बोधन भइदियो भने यो शिक्षा क्षेत्र अगाडि बढ्न सहयोग पुग्छ। विशेष गरेर मुलुकको उन्नति, प्रगति र समृद्धिको आधार भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रको विकास भएन भने कुनै पनि क्षेत्रको विकास असम्भव प्राय नै छ। त्यसकारण यो शिक्षा क्षेत्रको विकासको लागि शैक्षिक प्रणालीमा एकदमै किसिमको आमूल परिवर्तन जरुरी छ कि जस्तो लाग्दछ। र यो शैक्षिक प्रणालीको परिवर्तनको पूर्व शर्त भनेको यो गतिशील समयमा भएका परिवर्तनशील मुद्दाहरूलाई सम्बोधन हुने गरेर, विद्यार्थीको हित हुने गरेर, शिक्षक मैत्री, विद्यार्थी मैत्री, गुणस्तरीय शिक्षा मैत्री शिक्षा ऐन अविलम्ब जारी हुनुपर्दछ। यसमा सरकारले जति सक्दो छिटो अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने म एकदम हृदयदेखि नै अनुरोध गर्न चाहन्छु।
शिक्षा समितिका सभापतिले के भन्नुभएको छ भने शिक्षकको काम भनेको पढाउने काम हो, तपाईँहरू आन्दोलन गर्नुभएको छ भनेर उहाँले भन्नुभएको छ।
पटक पटक
उहाँको भनाइप्रति तपाईँहरूको धारणा के छ?
होइन, उहाँले त्यो भन्ने कुरामा के छ भने यो आजै हिजोको आजै यो आन्दोलन तय भएको जस्तो मलाई लाग्दैन। खैर म नेतृत्व चाहिँ होइन, तर पनि हिजोको आजै यो आन्दोलन तयार भएको होइन। यो आन्दोलन हुनुको पछाडि थुप्रै मुद्दाहरू छन्, जस्तै विगतमा 75 78 होइन साल 80 सालमै भनौँ हाम्रा नेतृत्ववर्गसँग जुन किसिमको सरकार र नेतृत्ववर्गसँग सम्झौता भएको छ त्यो शिक्षक र विद्यार्थी दुवैले जित्ने गरेर ती सम्झौताहरू कार्यान्वयन हुनुपर्दछ। त्यसैको लागि त्यही कुरालाई हामीले उठाइरहेका छौँ। शिक्षा ऐन जारी हुनुपर्दछ। यो हाम्रो म व्यक्तिगत स्वार्थले बोलिरहेको छैन। शिक्षा ऐन जारी हुने बित्तिकै धेरै कुराहरू मिलेर जाने देख्दछु मैले। अहिले हेर्नु न, बौद्धिक पलायन कत्रो छ देशमा। अहिले हाम्रो देशमा कतिपय विषयको विज्ञापन गर्दाखेरि शिक्षक दरबन्दीमा विज्ञापन गर्दा शिक्षकहरू पाइरहेको छैन, उतातिर लाखौँ पढे लेखेका उम्दा जनशक्ति विदेशिनु परिरहेको छ। त्यो भनेको पक्कै पनि शिक्षण पेसाप्रतिको आकर्षणको कमी हो कि जस्तो लाग्छ। यो शिक्षण पेसालाई आकर्षण बनाउन सकियो भने गुणस्तरीय शिक्षा त्यत्तिकै अभिवृद्धि भएर जान्छ र यसलाई आकर्षण बनाउनको लागि कम्तीमा पनि शिक्षक सेवामा आउनुभएका शिक्षकहरूलाई पनि अन्य सेवाका कर्मचारीहरूले पाउने सेवा सुविधा भन्दा सकिन्छ अलिकति बढी गर्नुहोस्, सकिँदैन भने कम्तीमा पनि त्यो सरोवर गर्नुहोस्। र यदि शिक्षकले कोही कसैले गल्ती कमजोरी गर्नु भएको छ भने कुन किसिमको कमजोरी हो, उहाँहरूको क्षमतामा कमजोरी छ भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिदिनुहोस्। उहाँहरूको नियतवश कमजोरी छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुहोस्। सरकार भनेको अभिभावक हो, अभिभावकको काम औँला ठड्याउने मात्रै होइन, परेको बेलामा आपत परेको बेलामा औँला समाएर तान्ने पनि हो। यो दुवै काम हाम्रो सरकारबाट होस् भन्ने कुरा पनि मैले मेरो व्यक्तिगत रायको रूपमा मैले राख्दछु। हस्, धन्यवाद।
शिक्षा मन्त्रीले के भन्नुभएको छ भने हामी शिक्षकका मागहरू सम्बोधन गर्न लागि परेका छौँ, शिक्षकहरू तपाईँहरूले आन्दोलन नगर्नुहोस् भनेर शिक्षा मन्त्री विद्या भट्टराईले भनिसक्नु भएको छ। अब मन्त्रीको कुरालाई पनि तपाईँहरू विश्वास गर्नुहुन्न?
मैले यति मात्र भन्न सक्छु कि यो भनाइ अहिले पहिलोचोटि मात्रै हो कि होइन कि जस्तो लाग्यो। पटक पटक यस्ता भनाइहरू आउने, यस्ता खाले सम्झौताहरू हुने र कागजी सम्झौता हुने, व्यवहारिक रूपमा कार्यान्वयन नभएको कुराको परिणाम यो हो कि जस्तो मलाई लाग्दछ। त्यसकारण यो एकले अर्कालाई शिक्षक भनेको भनौँ मुलुक यो अहिले के भइरहेछ भने राज्य र नागरिक बिचकोलाई जोड्ने सम्बन्ध सेतु भनेको सार्वजनिक सेवा नै हो कि। सार्वजनिक सेवाको एउटा पाटो भनेको शिक्षण सेवा हो। यो शिक्षक सेवामा रहेका कर्मचारीहरू, शिक्षकहरू पनि यो राज्यकै अङ्ग हुन् के। उहाँहरूले उठाउनुभएका जायज माग र मुद्दाका सन्दर्भमा सकिन्छ भने सकिन्छ, सकिन्न भने यो कारणले सकिन्न भनेर कन्भिन्स गराउने दायित्व पनि अभिभावककै हो। त्यस किसिमको अभिभावकको हामीले अपेक्षा गरेका छौँ।
अन्त्यमा तपाईँले पोहोर सालको आन्दोलनलाई जसरी रमाइलो बनाउनु भएको थियो, यसपालि केही ल्याउनु भएको छ त्यस्ता?
मात्र रमाइलो बनाउने सेन्समा मात्रै त्यो कुरा मैले उठाएको थिइनँ। त्यो बेलाको माहौल परिवेशमा त्यो कुरा आयो, उब्जियो, मैले भने त्यो बेला त्यही ठिक थियो जस्तो लाग्छ। र एउटा सत्य कुरा के हो, तपाईँले अहिले जुन किसिमको हैसियत बनाउनु भएको छ, हैसियत भने माफ गर्नु, त्यसलाई अप्ठ्यारो नमान्नु होला। हामी सबैले जुन किसिमको हैसियत बनाएका छौँ, ध्रुव सत्य कुरा के हो भने त्यो पछाडि एउटा गुरुको हात छ। गुरु र ब्रह्म, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरु गुरुवे नमः, त्यसै भनिएको होइन। त्यसकारण गुरुको सम्मानमा राज्य चुक्नु हुँदैन र गुरुले पनि आफ्नो कर्तव्यमा अडिग भएर, कर्तव्यशील भएर लागिरहनु पर्दछ। गुरुले कर्तव्यबाट चुक्नु भएको छ भने सम्झाउने काम राज्यको हो, गुरुलाई सम्मान दिने काम पनि राज्यकै हो। यो भूमिका अभिभावकत्व राज्यबाट होस्। सरकारले गरेका राम्रो कामको हामी सराहना गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। र सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसमा पूर्णविराम लाग्दैन। सुधारको लागि हामी लागेका छौँ। आउनुहोस्, सबै सहकार्यमा रौँ, हातैमालो गरौँ, यसलाई धेरै नलम्ब्याउँ, विन विनको वातावरणबाट अगाडि बढौँ। हस्, धन्यवाद।
Thank you.
खासमा हाम्रो माग भनेको शिक्षा ऐन जारी हुनुपर्छ भन्ने नै हो। 2028 सालमा जुन राजाको समयमा शिक्षा ऐन जारी भयो त्यो शिक्षा ऐनलाई खारेज गर्नुपर्छ र गणतन्त्र अनुसारको शिक्षा ऐन ल्याउनुपर्छ भन्ने नै प्रमुख माग हो हाम्रो। अब यसभित्र धेरै मागहरू छन् सर। जस्तै 2028 सालपछि धेरैवटा सरकार फेरिए, शिक्षा ऐन फेरिएन। अबको शिक्षा ऐनमा हुनुपर्ने कुरा भनेको एउटै प्रकारको शिक्षक हुनु पर्यो। अहिले राज्यले 18-19 थरीको शिक्षक बनाएको छ, एउटै प्रकारको शिक्षक हुनु पर्यो। त्यस्तै गरी आवधिक बढुवा हुनु पर्यो। अनि संविधानमा निःशुल्क शिक्षा भनेर लेखिएको छ, तपाईँले कहाँ पाउनुहुन्छ निःशुल्क शिक्षा? हरेक स्कुलहरूले फी लिएर नै स्कुल चलाउनु पर्ने बाध्यता छ। त्यहाँ समुदायको मात्रै ठुलो लगानी छ, राज्यको भन्दा समुदायको ठुलो लगानी छ। अनि संविधानमा एउटा कुरा लेख्ने अनि व्यवहारमा अर्को कुरा भइराखेको छ। योभन्दा अगाडि अघिल्लो पटक पनि सरकारले हामीलाई झुक्क्यायो, पहिला सहमति गर्यो, हाम्रो सहमति अनुसार कार्यान्वयन गर्छौँ पनि भन्यो, त्यसपछि अहिले पछि धोका दियो। धोका दिइसकेपछि पुनः हामी आन्दोलनमा फर्केका छौँ। अहिले हामीले शिक्षा ऐन खल्तीमा राखेर मात्रै फर्किने हाम्रो प्रण छ।
यदि सरकारले कुनै पनि समस्याहरू देखाएर आर्थिक कुरा हुनसक्छ, राज्यको भारका कुराहरू हुनसक्छ र सरकारले कुनै न कुनै एउटा तरिकाबाट तपाईँहरूको माग मुद्दालाई सम्बोधन गर्न सकेन भने तपाईँहरू कक्षामा फर्किनुहुन्न, तपाईँहरू बाटोमै बस्नुहुन्छ।
राज्यले नसक्ने भन्ने केही पनि छैन। आर्थिकको कुरा गर्नुहुन्छ भने राज्यले चाह्यो भने सक्छ है। अहिले हरेक क्षेत्रलाई अनि बजेट छुट्याउन पुग्ने, शिक्षालाई नपुग्ने भन्ने केही पनि छैन। त्यसकारण हाम्रो माग पुरा नहुन्जेल हामी यो सडकबाट फिर्ता हुँदैनौँ।
अब ग्रामीण ठाउँ क्षेत्रलाई हेर्ने हो भने विशेष गरी सहरी क्षेत्रमा त यो समस्या छैन। ग्रामीण क्षेत्रमा हेर्ने हो भने तपाईँहरू अब यो अभियान भनेको चाहिँ भर्ना अभियानको बेला हो, चैत महिना होइन, जसरी पनि गाउँ गाउँमा गएर विद्यार्थीहरू खोज्ने बेला हो। त्यो विद्यार्थी खोज्ने बेलामा तपाईँहरू काठमाडौँमा हुनुहुन्छ अनि भोलि गएर तपाईँहरूले कसलाई पढाउनुहुन्छ?
अहिले हामी यहाँ नेताहरूलाई पढाउन आइराखेका छौँ, मन्त्रीहरूलाई पढाउन आइराखेका छौँ, अनि फर्केपछि हामी विद्यार्थीलाई पढाउँछौँ। हाम्रा विद्यार्थीहरू त्यसरी यताउता जानुहुन्न। बरु विद्यार्थीहरूले के भन्नुभएको छ भन्दाखेरि पछि पनि हामी शिक्षक हुने खालको शिक्षा ऐन ल्याउनुहोस् है सर भन्नुभएको छ। धन्यवाद।
अनि तपाईँले यो छातामा राख्नु भएको छ नि विभिन्न मागहरू हो कि यो तपाईँहरूको नाराहरू हो?
हजुर, यो सबै मागहरू सर।
अनि यी मागहरू चाहिँ ऐनमा आयो भने तपाईँले यो छाता बल्ल ओह्राल्नुहुन्छ?
हो, यो शिक्षा ऐन आयो भने अनि यो छाता बन्द हुन्छ अनि घर फर्किन्छौँ।
हस्, धन्यवाद सर। शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरूले सडक तताएका छन्। चैत्र 20 गतेबाट शिक्षकहरू सडकमा छन्। यति बेला काठमाडौँको सडकमा कक्षामा हुनुपर्ने शिक्षकहरू हामीले सडकमा देखेका छौँ। दर्शक महानुभाव, यसैबीच हामीले ललितपुर जिल्लाका आन्दोलन परिचालन समितिका अध्यक्षलाई यो कुराकानीमा जोडेका छौँ। सर, स्वागत छ।
धन्यवाद।
तपाईँहरू खासमा तपाईँहरूका माग मुद्दा के हुन् भन्ने विषयमा स्पष्ट हुनुहुन्छ तपाईँहरू?
एकदम हामी स्पष्ट छौँ। हाम्रो नयाँ माग मुद्दा केही पनि छैन। गत वर्ष राज्यसँग गरेका सम्झौताहरू हामीलाई लागू कार्यान्वयन गर्दै पुग्छ।
यदि सरकारले तपाईँहरूका मागहरू पुरा गरेन भने तपाईँहरूको विकल्प के हो?
सरकारले शिक्षकहरूको माग मुद्दा सम्बोधन गर्ने नगर्ने भन्ने प्रश्नै हुँदैन, गर्नै पर्छ, यो बाध्यता पनि हुन्छ। अब हामी पचासौँ हजार शिक्षकहरू सडकमा उत्रिसकेका छौँ। यो हाम्रो सङ्ख्या चाहिँ बढ्दो क्रममा हुन्छ। अब गभर्मेन्टले के बुझ्नुपर्छ भने सम्पूर्ण शिक्षकहरूलाई सडकमा उतारेर कक्षा कोठा व्यवस्थापन गर्छु, पढाइको गुणस्तर ल्याउँछु भन्ने कुरो चाहिँ यो दिवा सपना जस्तो हुन्छ। त्यसकारण हाम्रा मागहरू, हाम्रा जायज मागहरू छन्, यी पुरा नहुने कुरै भएन।
तपाईँको नेतृत्वमा जुन आन्दोलन परिचालन समिति भनेर भनिएको छ ललितपुर जिल्लाको, अनि सबै शिक्षकहरू सहभागी हुनुहुन्छ?
अहिले हामीलाई समयले पनि साथ दिएको छ। वास्तवमा हाम्रा विद्यालयहरूमा पठन पाठन नभएको कारणले 75% साथीहरू चाहिँ उपस्थित हुनुभएको छ। 25% साथीहरू चाहिँ विद्यालयका अझै पनि रिजल्टका कामहरू बाँकी भएको हुनाले आउन सक्नु भएको छैन। क्रमशः उहाँहरूले कामहरू सिद्ध्याउँदै हुनुहुन्छ। अब भोलिका दिनमा उहाँहरू पनि आउनुहुन्छ।
यदि सरकारले ऐनलाई अझै पनि राम्ररी सम्बोधन गर्न सकेन र विभिन्न कारणहरू देखाएर, आर्थिक कारणदेखि लिएर हरेक कारणहरू देखाएर यो ऐनलाई लम्ब्याउने खालको चाहिँ नीति ल्यायो भने तपाईँहरू सडकमै बस्नुहुन्छ, विद्यालय जानुहुन्न?
अब हाम्रो विद्यालय जाँदै नजाने भन्ने चाहिँ कुरा भएन, तर हाम्रा जायज मागहरू पुरा भएपछि हामीलाई यो तातो सडकमा बस्ने रहर पनि छैन। विद्यालयमा हामी फर्कन्छौँ, तर हाम्रा यी जायज मागहरूलाई सरकारले सम्बोधन गर्नु पर्यो। यसमा कुनै आर्थिक कुरो धेरै हामी देख्दैनौँ। भएको कुराहरूलाई मिलाउन सक्यो भने पनि अहिले जे जति गरिराखेको छ त्यसैलाई व्यवस्थित गर्यो भने पनि पुग्छ। राज्यले अन्य क्षेत्रमा जति पनि खर्च गर्न सक्ने, शिक्षा क्षेत्रमा 10% खर्च गरेर शिक्षकहरूलाई जबरजस्ती विद्यालयमा पढाउनु पर्ने शिक्षकहरूलाई चाहिँ सडकमा उतार्ने काम यो राज्यको चाहिँ गलत नीति हो। वास्तवमा यो खर्चिलो भन्दा पनि वास्तवमा सोचाइको कमजोरी जस्तो लाग्छ। राज्य सकारात्मक भयो भने हाम्रा मागहरू पुरा गर्नलाई हामीलाई कुनै गाह्रो छैन।
यसको अर्थ तपाईँहरू राज्यसँग चाहिँ शिक्षा ऐन जारी गर्नलाई नै तपाईँहरू सडकमा हुनुहुन्छ। अनि राज्यले त एक थरी कुराहरू, एक थरी सम्बोधन त गरिदिइसकेको छ नि त समस्याको।
हाम्रो मेन माग भनेकै शिक्षा ऐन हामीलाई गर्नु पर्यो। 2028 सालका पञ्चायतकालीन शिक्षा ऐन ल्याएर अहिले पनि यो गणतान्त्रिक मुलुकमा पञ्चायतकालका शिक्षा ऐनले हामीलाई जुन एउटा सञ्चालन गरिरहेको छ त्यो बेठिक छ, व्यथिति आयो त्यसमा। अब समय सापेक्ष हामीलाई चाहिँ त्यो फेरबदल गर्नुपर्छ भन्ने हाम्रो माग हो र धेरै मुद्दाहरू चाहिँ हाम्रो शिक्षा ऐन आउने बित्तिकै सम्बोधन हुने क्रममा छन्। वास्तवमा आर्थिक भन्दा पनि यहाँ अलिकति राजनीतिक हस्तक्षेप बढी भएको हामीले बुझ्छौँ।
यो शिक्षा ऐनमा ती कुराहरू खुलाएर आउनुपर्छ, स्थानीयलाई दिएका अधिकारहरूको विषयमा स्पष्ट भएर आउनुपर्छ र हामीले पाउने वृत्ति विकास, हाम्रो चाहिँ विद्यालयमा पठन पाठन, गुणस्तरीय शिक्षाका जुन विषयहरू छन् यी विषयहरूमा चाहिँ राज्य क्लियर छैन। कसरी गुणस्तर कायम गर्नुपर्छ भनेर शिक्षकहरूसँग, शिक्षाका विज्ञहरूसँग चाहिँ यी कुराहरू छलफल नगरिकन राज्यले सम्बोधन गर्न सक्दैन। हामी हाम्रा मागहरू पुरा गर्ने बित्तिकै हामी सडकमा होइन, हामी आफ्नो विद्यालयमा फर्कन्छौँ। हामी।
ठ्याक्कै माग के हुन्?
हाम्रो माग भन्नुपर्दाखेरि, हाम्रो माग ठ्याक्कै भन्नुपर्दा यहाँ धेरै किसिमका शिक्षकहरू छन्। राज्यले सबभन्दा पहिलो स्थायी शिक्षकहरूलाई पनि विभेद गरेको छ, किनकि स्थायी शिक्षकहरूको सवालमा चाहिँ बढुवाको चाहिँ प्रोसेस अगाडि बढाएको छैन। त्यस्तै गरी हाम्रो राहत शिक्षकहरू छन्, 40,000 भन्दा बढी राहत शिक्षकहरू छन्। राहत शिक्षकहरूलाई अझै पनि सरकारले जन्मायो, तर सरकारले अहिलेसम्म चाहिँ कुनै पनि वास्ता गरेको छैन, किनकि राहतका शिक्षकहरूले पनि यो देशमा सेवा गरिरहेछन्। राहत शिक्षकहरूलाई चाहिँ स्थायित्व गर्नुपर्छ भन्नेतिर सरकार लाग्नु पर्दैन र त्यस कारणले गर्दाखेरि राहत शिक्षकहरू छन्, उच्च माविका शिक्षकहरू छन्, इसिडी शिक्षकहरू छन्, यी तमाम अस्थायी प्रकृतिका शिक्षकहरू छन्। अस्थायी प्रकृतिको शिक्षकहरूलाई बिदाको सवालमा पनि चाहिँ सरकारले हेरेको छैन। बिदा पनि चाहिँ अस्थायी प्रकृतिका शिक्षकहरूको सञ्चित बिदा नगर्ने भन्ने किसिमको कुरा गरिरहेछ। के अस्थायी प्रकृतिको शिक्षकहरूले चाहिँ सेवा गरे छैनन् र उनीहरूको चाहिँ बिदा सञ्चित गर्नु पर्दैन, उनीहरूलाई स्थायित्वको प्रोसेसमा लानु पर्दैन? किनभने यो हरेक पटक आन्दोलन गर्ने भनेर हजुरले प्रश्न गर्नुभयो। हामीले हरेक पटक चाहिँ आन्दोलन गर्न नपर्ने बनाओस् न सरकारले, किनभने हामी राहतलाई नेपाल सरकारले जन्माएको हो, ती राहतहरूको चाहिँ स्थायी व्यवस्थापन चाहिँ गरोस्, हामी तुरुन्त आन्दोलन रोक्छौँ। तर स्थायी बन्दा के अरे व्यवस्थापन गर्ने कुरा चाहिँ एउटा कागजको भरमा चाहिँ सीमित राख्नु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ ऊ छ। शिक्षा विधेयकमा चाहिँ ती कुराहरू चाहिँ आउनुपर्छ, त्यो भयो भने हामी चाहिँ आन्दोलन रोक्छौँ।
हस्, धन्यवाद।
यो सङ्घर्षलाई तात्विक निष्कर्षमा पुर्याउनु पर्छ र शिक्षकको मागलाई पूर्णतः पुरा गर्ने ढङ्गबाट सरकारलाई घुँडा टेकाउनुपर्छ भन्ने अभिप्रायले यो एकैचोटि आएको आन्दोलन होइन, चरणबद्ध रूपमा आजको स्वरूपमा यो आन्दोलन आइपुगेको हो। तसर्थ शान्तिपूर्ण प्रक्रियाको अभ्यास प्रयोग गर्दा गर्दै पनि त्यो सफल नभइसकेपछि यो चरणमा आइपुगेको हो।
सरकारले के भनिरहेको छ भने हामी शिक्षकका माग चाहिँ पुरा गरेका पनि छौँ हैन, पछिल्लो समयमा शिक्षकहरूका मागहरू हामीले सम्बोधन गरिसकेका छौँ भनेर भनिरहेको छ। त्यसमा पनि तपाईँहरू सरकारप्रति नै विश्वस्त हुन सक्नुहुन्न, आन्दोलन नै विकल्प देख्नुहुन्छ।
खासमा पछिल्लो अवस्थामा पेन्सनको सवालमा राज्य एकदमै जिम्मेवार बनेर जुन एउटा सवाललाई निप्ट्याएको छ, वास्तवमा त्यो सरकारको भूमिकाप्रति हामीले शिक्षकलाई एकदम मुक्त कण्ठले प्रशंसा गरेका छौँ, गरिरहेका छौँ। यद्यपि के छ भने गुनासो अभिभावकसँगै गर्ने हो, छोराछोरीको गुनासो अभिभावकसँगै हुन्छ। यद्यपि पेन्सनको सवालमा आएका कुराहरू मात्रै शिक्षकका समग्र मागको निकास होइन, यो बाहेक तमाम अन्य ढङ्गका समस्याहरू छन् जुन समस्यालाई समाधान गर्नको लागि नयाँ र शिक्षकको हित गर्ने प्रकारको शिक्षा ऐन आवश्यकता भएको कारणले गर्दा त्यो ऐनलाई जारी गर्न पर्यो भन्ने प्रधान मागलाई हामीले अगाडि सारेर आएका हौँ। विशेष रूपमा हाम्रो प्रधान माग भनेको चाहिँ शिक्षा ऐन जारी गर्नु हो र त्यो ऐन जारी गर्नु पर्यो भन्ने कुराको बारेमा सरकारलाई घचघच्याउन आएका हौँ।
अहिले देशको प्रधानमन्त्री नै देशमा हुनुहुन्न, तपाईँहरू सडकमा हुनुहुन्छ होइन, तपाईँहरूका माग मुद्दा कसले सम्बोधन गरिदिने हो?
प्रधानमन्त्री नहुँदा नि प्रधानमन्त्रीको प्रतिनिधित्व हुनुहुन्छ नि त, कार्यवाहक हुनुहुन्छ। राज्य प्रधानमन्त्री उता जाँदै गर्दा राज्य अहिले अभिभावक विहीन त छैन नि, कुनै न कुनै व्यक्तिले अभिभावकत्व लिइरहनु भएको छ। उहाँहरूले प्रधानमन्त्रीको प्रतिनिधित्वमा यो माग र यो आन्दोलनको जुन एउटा मुख्य एजेन्डा छ त्यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ भन्ने हामीलाई लाग्छ।
म बालकृष्ण थपलिया दोलखाबाट। शिक्षा ऐन जारी गर न किन गर्या ढिला, शिक्षा ऐन जारी गर न किन गर्या ढिला, आजसम्म हाम्रै काम भो अब निर्गतिला। पटक पटक आन्दोलनको भयो आँधी बेरी, पटक पटक आन्दोलनको भयो आँधी बेरी, अझै पनि यस्तो रूपलाई कति बस्छौ हेरी, अझै पनि यस्तो रूपलाई कति बस्छौ हेरी। तिम्रै देशका जनता होइनन् यी शिक्षक साथी, तिम्रै देशका जनता होइनन् यी शिक्षक साथी, समस्याको जरै उखेल न किन राख्नु बाँकी। 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ त नेता, 28 सालको शिक्षा ऐनलाई मेटिदेऊ त नेता, नमेटिए के के हुन्छ भोलि तिमीलाई के थाहा। पटक पटक आन्दोलनको भयो आँधी बेरी, अझै पनि यस्तो रूपलाई कति बस्छौ हेरी। सम्झौताको पोको कहाँ छ अब खोल्न थाल, सम्झौताको पोको कहाँ छ अब खोल्न थाल, उत्रिसके नि शिक्षक सारा बिग्रिएला नि हाल। बाल विकास उमावि राहत कर्मचारी र स्थायी समान अधिकार देऊ न है, विभेद नहोस् कसैलाई, समान अधिकार देऊ न है, विभेद नहोस् कसैलाई। धन्यवाद।